पर्सनल युट्युब च्यानल छ होइन।
यस्तो छ नि, के छ नि, यो यत्रो चाहिँ कति गहिरो छ यो पोखरी चाहिँ?
यो गहिरो त अहिलेसम्म तपाईँको कसैले पत्ता लगाउन सकेको छैन होइन। यो पौराणिक पोखरी हो।
छैन, नापेको छैन होइन?
मञ्जुश्रीले चोभारको डाँडा काटेर अनि यो जब चोभारको डाँडाबाट चाहिँ काठमाडौँलाई बस्ती बनाउन योग्य बनाइसकेपछि चोभार डाँडा काटेर त्यहाँ जाँदाखेरि नागहरू चाहिँ सबै पनि बगेर जाने भयो भनेर अब के गर्ने त, नागलाई प्रतिस्थापन गर्ने त्यहाँ अनिष्ट हुन्छ यहाँ हुन्छ भनेपछि अब भीमसेनले चाहिँ यो डाँडा चाहिँ यहाँ चाहिँ अब पोखरी माग्दै आउँदाखेरि कहाँ बनाउनु ठिक छ त भनेर अनि भीमसेन माग्दै आउँदाखेरि सबैले भिक्षा दिए अरे।
हजुर हजुर।
अनि यो बिचको छ नि, यो टापुमा बस्ने एउटा बुढी मान्छेले मात्रै भिक्षा दियो अरे क्या, अरूले अब तिग्रे मान्छे तपाईँ हामी माग्न गयो दिन्छ त कसैले दिँदैन नि।
हजुर हजुर। हजुर हजुर।
त्यस्तै उसलाई नदिएपछि अरू यो उचालेर फाल्छ, त्यो डाँडा छ नि अहिले व्हाइट हाउस भएको डाँडा, त्यो बराबरको हाइटमा चाहिँ उसले एक कोदाली माटो झिकेर फालिदिएर यो पोखरी बनाएको भन्ने हाम्रो पौराणिक कुरा छ, अहिले किंवदन्ती छ।
हजुर हजुर, व्हाइट हाउस, किंवदन्ती भनौँ न अब।
अब यसमा त्यो किंवदन्ती छ। अनि त्यहाँपछि यो नागराजालाई चाहिँ यहाँ प्रतिस्थापन गरेर अनि यो पोखरी चाहिँ मा चाहिँ कर्कोट नागराजा नागरानीको वासस्थान भएपछि यो वास भएपछि यहाँ अनि मच्छिन्द्रनाथसँग जोडेको छ। यो तपाईँको चाहिँ उहाँ मच्छिन्द्रनाथको मेलामा पनि यो मच्छिन्द्रनाथको भोटो कसरी भयो भने अब विभिन्न किसिमको यो चाहिँ भन्दै गयो भने तपाईँको धेरै नै हुन्छ कहानी होइन।
धेरै छ, हो। हजुर हजुर।
अब मच्छिन्द्रनाथको भोटो कसरी देखायो, किन देखाएको भने तपाईँहरूलाई पनि थाहा छैन होला प्रायः। यो मच्छिन्द्रनाथको भोटो चाहिँ यहाँ चाहिँ सधैँ एउटा चाहिँ ऊ खेतमा काम गर्ने, अब त्यति बेला खेतमा काम गर्ने नेवार जाति त हो नि बढी, नेवार जातिको अब गुभाजु आएर चाहिँ सधैँ यहाँ चाहिँ काम गरिरहने अनि यहाँ पूजा गर्ने एकदम अनि त्यो अब नागराजा चाहिँ एकदम खुसी भएर चाहिँ अनि उसले चाहिँ उसको लागि चाहिँ एउटा भोटो दिनुभएछ क्या, त्यो चाहिँ त्यो हिरै हिरा त्यही
त्यो चाहिँ अहिले अस्ति मच्छिन्द्रनाथको यहाँ योसित सम्बन्धित छ उसो।
छ।
त्यो भोटो दिनुभएछ। अनि त्यो भोटो चाहिँ कस्तो भएछ भने अब त्यो भोटो दिएपछि उसले काम गर्दै गयो, भोटो चाहिँ आलीमा राखेर ऊ काम गर्न गयो। त्यो भोटोलाई कसले चोरेछ, भूतले चोरेर लगेछ। अब चोरेपछि ए मेरो भोटो चोरेछ भने अब दुईजनाको प्रतिवाद भयो त्यहाँ, यो भोटो मेरो भन्ने मेरो प्रमाण त कसैको छैन, नाग त अलग भइहाल्नु भयो नागराजा।
छैन,
अनि त्यो भएपछि अब यो भोटो कसले देख्ने, मच्छिन्द्रनाथ फेरि घुम्दै आउनुभएछ क्या। त्यसमा अब तपाईँहरू दुई तिनजनामा दुईजनाको उहाँको द्वन्द्व भइरहेको छ, तपाईँ आउनुभएको जस्तो क्या त्यहाँ घुम्दै आउनुभएछ। अनि मच्छिन्द्रनाथ चाहिँ घुम्दै आएपछि यो भोटो कसको, यो किन झगडा गरेर तिमीहरू भने त यो भोटो मेरो भोटो यसले चोर्यो भन्छ, होइन यो भोटो मेरो हो मैले पाएको हो भन्छ ऊ, होइन प्रमाण त छैन।
छैन।
अनि जसको भोटो हो प्रमाण लिएर आऊ, म मेरो जात्रामा देखाउँछु, प्रमाण लिएर आउने लिएर जाने भनेर त्यो देखाएको हो।
अहिलेसम्म मान्छे लिनु।
अहिलेसम्म मान्छेले प्रमाण ल्याउन सकेका छैन। यही पौराणिक कथा।
एउटा चाहिँ त्यहाँनिर शिव पुरा शिव बनाइदिएर यो पुल हालिदिएदेखि कस्तो राम्रो हुन्थ्यो होला।
अब होइन हामीले यो चाहिँ गर्नु लाग्छ।
ऊ त्यहाँ यहाँनिरबाट पुल एउटा हालिदिएर
अब यो चाहिँ कस्तो छ भने तपाईँ हामीले भने जस्तो गर्ने, यहाँ डुङ्गा चलाउनु मन लागेको थियो, यहाँ वाटर साइक्लिङ गर्नु मन लागेको
डुङ्गा हान्दा नि त्यहाँ पुल हालिदिएर त्यहाँ शिव
त्यो पाइन्छ पाइनँ, त्यो मिल्छ मिल्दैन, नागको
थियो होइन। अब त्यही भएर
चाहिँ एउटा राम्रो।
फेरि डिस्टर्ब हुने हो कि?
त यो चाहिँ अब धार्मिक स्थल हो, धार्मिक स्थलमा हाम्रो
अनि
हो, धार्मिक
सरकार
अर्को कुरा नि तपाईँलाई के सोध्नु, तपाईँ यहाँ स्थानीय होइन, यहाँको समितिको मान्छे, तपाईँलाई के सोध्नु, यो माछाको कसरी व्यवस्थापन गर्ने गरेको छ होइन, तपाईँहरूको समितिबाट पनि यसलाई खुवाउने छ कि होइन
स्थल त्यही त।
हामीले समितिबाट हामीले चाहिँ 3 बोरा दाना चाहिँ
अर्को चाहिँ माछाले पनि खाइसक्यो।
दिनको दैनिक
28 तिया 5400को दाना हामी हाल्छौँ दैनिक।
दैनिक। अनि अर्को कुरा तपाईँको समितिले माछाको
अनि यो हाँस छ नि, यहाँ तपाईँको यहाँ हाँस छोडेको छ, यो हाँस त भएकै हुन्छ। यो हाँसलाई चाहिँ हामीले महिनाको 7,000को चाहिँ दाना हाल्छौँ।
ठिक छ, त्यो कुरा मैले तपाईँको
त्यो पनि छ।
ए यो हाँस चाहिँ यो पोखरीमा छोडे हाँस हो यो।
व्यवस्थित के
तपाईँले ल्याएर पूजा गर्नुभयो, छोडिदिनु भयो, अर्को पनि यो हाँस तपाईँको।
यो कसैको व्यक्तिगत होइन।
होइन। अनि अर्को कुरो तपाईँलाई के छ, दाना बेच्नेको व्यवस्थापन मान्छेको व्यक्तिगत त्यो अलिकति टर्चर दिने जस्तो देख्यो क्या तपाईँले, उसले मेरो पनि किनिदिनुहोस् मेरो पनि किनिदिनुहोस्।
हो हो
तपाईँको समितिले के गर्नु पऱ्यो भने सम्बन्धित व्यक्ति आएर यतिसम्म मान्छेको इच्छा छ छैन,
समितिले नि राखेर
हो
तपाईँहरू त्यहाँ समितिको पैसा काटेर आइसकेपछि उसले पनि किनिदिनुहोस् उसले पनि, त्यो चाहिँ के छ?
हो, यो प्रब्लम तपाईँले ठिक भन्नुभयो।
समस्या नै यही हो सर हाम्रो।
यो समस्या यही भएको हो। यो समस्याको लागि पनि हामीले अब एकीकृत गरेर अब कसरी राख्ने यो दाना चाहिँ अब यहाँ चाहिँ व्यक्तिगतले
छिटै नै समस्या समाधान हुन्छ, छिटै नै हुन्छ।
हो हो
बेचिरहेछ, बेच्न चाहिँ समितिले ल्याएको छ दाना, तर व्यक्तिगत बेचिसकेपछि के हुन्छ यहाँ चाहिँ कस्तो भने कम्पिटिसन गर्ने भयो क्या,
हामथाप बढी भयो।
हो, त्यो कस्तो भने तपाईँको जस्तै दाना अहिले बालेनले बसन्तपुरभित्र दाना परेवालाई चाहिन्छ, उनीहरूले पनि दिन्छ होइन, अनि उसले पनि मेरो किन्ने यसको रेट पनि भएन, तपाईँहरूले रेट यतिको यति पनि भनिदिनु पऱ्यो होइन।
म बढी बेच्ने कि तँ बढी। हो
अनि यो किनभने सबैले दाना किन्दा हामी साथी पनि लाग्दैन, त्यसको के को छ भनेर त्यो पनि भनिदिनु न।
होइन, यसको लागि चाहिँ अब हामीले के गर्न लागेको छ भने यो दाना बेच्ने जति छन् नि, यो दाना बेच्ने यहीँको लोकलहरू अब दुःख पाएका मान्छेहरू सबै भएर ल बस, यो पनि बस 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 भने बस्दै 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 यतिजना मान्छे भयो होइन।
यसको समस्या छिटै नै समाधान हुन्छ सर।
यो दाना बेच्नेलाई चाहिँ अब हामीले के गर्छौँ, हामी दाना आफै प्याकेटिङ गरिदिन्छौँ। अनि हामी दाना सबै व्यक्तिलाई चाहिँ एकत्रित रूपमा राखेर दाना 20-20 बोरा 20-20 प्याकेट दिने कि 10-10 प्याकेट दिने, त्यो दाना जति बेच्छ एकै ठाउँमा कलेक्सन गरेर हामीले पैसा बाँड्ने चाहिँ योजना गरेका छौँ क्या, नाफा जति।
रेट पनि राखिदिन्छौँ।
दानाको त तपाईँले गर्नु भएर छ भने तपाईँको प्रडक्ट जस्तो हामीलाई लाग्यो समितिको यो तथापि अरूको देखिनँ होइन, एउटै किसिमको देख्यो मुखदेखि, तर बेच्दाखेरि चाहिँ यो सम्बन्धी राम्रो किसिमबाट भएन कि भन्ने एउटा राखे मात्रै हो।
हो, त्यो यसको लागि तपाईँहरूले भने एकदम सुझाव एकदम राम्रो बेस्ट छ। यो सुझावलाई चाहिँ हामीले पनि मनन गरेको हो। यहाँ चाहिँ सबै प्रब्लम चाहिँ के भयो भने दाना किनिदियो भने खुसी हुने, नकिनिदियो भने रिसाउने, अब त्यो यो प्रवृत्ति बढिरहेछ यहाँ होइन।
रिसाउने त्यसलाई त्यो समितिले नै एउटा ट्र्याक गरेर एउटा गर्न सक्यो भने राम्रो हुन्छ।
हजुर, अब त्यसको लागि चाहिँ हामीले एकदम अब कोसिस गरेका छौँ। फेरि अब हामी सबै टोल छिमेकका मान्छेहरू अलिकति सिधै छिट्टै गर्न पनि अलिक छ। अब एक महिना हामी दाना बन्द गर्छौँ यहाँ।
होइन होइन, यस्तो हुन्छ क्या, त्यसमा के हुन्छ, सम्बन्धित 2-4 दिन रिसाउने मान्छे रिसाएछ भने व्यवस्थित गऱ्यो भने सबैको लागि राम्रो हो। त्यो बोल्यो
अब जस्तो हामीले चाहिँ यो इलाममा चाहिँ त्यो कन्याममा ड्रेस लाउने बेला त्यस्तै कम्पिटिसन हुन्थ्यो नि, अहिले एकत्रित
हो।
हो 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 त्यो
गरिदिएको छ नि त। एकै ठाउँमा कलेक्सन गरेर अनि जति पैसा नाफा आउँछ, जसले जति बेच्छ बेच्छ, ऊ आउने मान्छेले त्यो दिनको चाहिँ नाफाको चाहिँ भागीदार भयो, नआउने मान्छे त्यो दिन चाहिँ भएन।
हो भएन।
त्यो हिसाब चाहिँ गर्दैछौँ। अब त्यो भर्खर अहिले नयाँ समिति हाम्रो अहिले गठन भएको छ, त्यसमा अहिले नयाँ राम खड्का अध्यक्ष, म चाहिँ कोषाध्यक्ष हो,
ए अहिले अध्यक्ष राम खड्काजी होइन? ए कोषाध्यक्ष, ए झन् तपाईँकै झन्
ए ए ए
होइन कोषाध्यक्ष हो।
त्यसमा तपाईँको भूमिका तपाईँसँग राम्रो झन् भएछ त।
त्यसको त्यो म गर्दैछु। अब त्यसमा अहिले भर्खर नयाँ अहिले यो नयाँ समितिले अब भर्खर आइरहेछौँ हामी, आज भर्खर
ए
यहाँ चाहिँ यहाँ यो यो
3-4 दिन मात्रै भयो होइन।
ए ठिक छ, तपाईँ राम्रो होस् होइन, हामीले
रुखनेरी एउटा चाहिँ
ए भर्खर
पनि
रुखनेरी एउटा
भर्खर पुनर्गठन भएको हो।
अब भर्खर पुनर्गठनबाट अस्ति भर्खर 26 गते चाहिँ पुनर्गठन भएर हामी
शिव एउटा होइन, मजाले त्यहाँ शिव राख्ने हो भने अनि यहाँबाट
अनि सुन्नु न, अब यो शनिबार मात्रै यत्रो भिड हो कि आएपछि त अब
बसेका छौँ होइन। यो बिदाको दिन प्राय अब तपाईँको
प्रायः होइन
होइन, बिदाको दिन त अब तपाईँको बिदाको दिन त माछालाई तपाईँले खुवाउनु परेन, किनभने मान्छे आएर खुवाएको हुन्छ।
हजुर हजुर
अब जस्तो बिदा नपरेको दिन त मान्छे यति हुँदैनन्, यत्रो माछा त धेरै छ होइन।
त्यही त भन्नु हो।
अब यसको लागि चाहिँ अनि आएपछि चाहिँ समितिले खुवाउँछ।
अब हेर्नु यहाँ चाहिँ माछाको प्रब्लम भने माछा यो पोखरीभन्दा बढी भइसक्यो है।
अँ अँ अँ
माछा मार्नलाई अब यहाँ सबै टोलका व्यक्तिहरू अब यहाँका सदस्यसँग गर्नु पऱ्यो। माछा मार्न दिनलाई पनि हामी धार्मिक स्थल हो, यो धार्मिक स्थलमा माछा मार्दाखेरि भोलि केही हुन्छ कि भन्ने डर छ सबैलाई।
डर
छ।
यहाँ गएर एउटा मन्दिर बनाउनु पनि हामी डराउनु पर्छ, किनभने यहाँ चाहिँ धेरै मान्छे चाहिँ अलिकति यहाँका पैसा खाने यताउता गर्ने मान्छे चाहिँ यहाँ पतन भएर गएको छन्।
डर छ, भोलि केही भइदियो भने गाह्रो छ हो, 100% हो।
हेर्नुहोस्, यो 100% हो। यहाँको मान्छेले यहाँकोले कमाएर यसरी खान्छु म यसो गर्छु भन्यो भने त्यो मान्छे नष्टै भएको छ।
होइन होइन, यो त माछा साछा बेचेर रेस्टुरेन्ट राखेर चाहिँ खानु मिल्ने रहेछ यहाँ होइन।
हेर्नुहोस्, कति धनी मान्छे पनि होइन, अब तपाईँ दुःख गरेर खानु पाउनु, उहाँले दाना बेचेर खानु पाउनुभयो, तर यो
यो किन यो साइड बिजनेसले चाहिँ के गर्छ, जस्तै रेस्टुरेन्टले एउटा बेच्यो खास हो, त्यसमा चाहिँ लिएछ भन्नु। जस्तै यसको पनि नियम सङ्गत गऱ्यो भने त्यसलाई चाहिँ नानी रहेछ माछाको होइन। जस्तै भनौँ न, जस्तै रेस्टुरेन्ट राखेर यहाँ बियर बेच्छन् होइन, जस्तै दाना बेचेर 50को चिजलाई 150 ल्यायो होला होइन, त्यो चाहिँ डाइरेक्ट त्यसमा फरक पऱ्यो भने चाहिँ त्यसमा गर्ने रहेछ
हो हजुर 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 हो। अब यो पोखरीबाट म यसो गर्छु, यहाँ चाहिँ म बोट चलाउँछु खान्छु भन्दाखेरि नि अब हामीले चाहिँ कि त्यो सबै जिम्मेवारी अब रिस्क लिएर गर्नुपर्छ होइन।
भन्नु चाहिँ हो।
हामीले यो टाैदहको पोखरीको तपाईँको यो बिचमा एउटा चाहिँ नागको मन्दिर राखेर बनाउँ न, शिवको मन्दिर राखेर बनाउँ भन्दाखेरि पनि हामीलाई हाम्रो भवन विभागको एउटा कुरा, भवन विभागले हामीलाई रोक्छ,
अनि त्यो त जसले पाए आँट आँट आउँथ्यो, गर्न सक्ने हो, चाहिन्छ।
पुरातत्वले पनि रोक्ला,
बर्ड वाचिङ क्लबले
पुरातत्वको पनि
पुरातत्व रोक्ला होइन, पुरातत्वले पनि त्यो पुरातत्वै पर्छ।
पुरातत्वले रोक्छ, बर्ड वाचिङ क्लबले रोक्छ।
अँ
हामी यी तिनवटासँग चाहिँ हामीले स्वीकृति लिएर मात्रै कुनै चिज गर्नु पाइन्छ क्या।
हो, गाह्रो छ। जस्तै तपाईँलाई मैले एउटा कुरो माछाको धेरै भएपछि यसलाई व्यवस्थापन काहीँ न काहीँ, जस्तै अब रानी पोखरीमा लगाएर राख्ने हो कि होइन, जस्तै कता कता यो चाहिँ नि
हेर्नु, यी हेर्नु, अब यहाँ अस्ति माछा 5 ट्रक जति माछा मऱ्यो, तपाईँको
मऱ्यो हो,
हो,
5 ट्रक जति माछा 8 धार्नी 9 धार्नीका माछा मऱ्यो।
त्यसलाई व्यवस्थापन
त्यो पानी तपाईँको यो भटास हुने बेलामा त्यो हालेको बिख सबै स्वाट्ट छिरेर यो पोखरीमा सशस्त्र र आर्मी
अँ अँ
उसले
ल्याएर माछा उठाएर पठाउनु पर्यो।
गाह्रो हुन्छ छ
समस्या छ क्या यहाँ। अब तपाईँको माछा झिकेर बेचौँ, भोलि हामीलाई पनि केही
बेच्नु त्यो
केही होला,
हुने हो कि
त गर्नु
तर यो खान मिल्ने माछा हो यो, हो नि त
रिक्सै हो। खाना माछा त खान मिल्ने हो नि, खान
होइन, जस्तै रातो
होइन?
मिल्ने भयो भने त अब यो
कलरको खाँदैनन् होइन,
अँ
भगवान्को थाना राखेको माछा तपाईँ रिक्स लिएर तपाईँ खान सक्नुहुन्छ
चोनाको माछा
त्यो त खाएको
होइन? यहाँ जिउँदै समय नै हामी खाँदैनौँ यहाँको। अब यही माछा पोखरीबाट खेतमा गएछ भने हामी खान्छौँ होइन, त्यो हो नि त।
पोखरीबाट खानु।
पोखरीबाट झिकेर हामी खान सक्दैनौँ होइन।
सक्दैन, हाम्रो धर्मले दिँदैन,
यो चाहिँ यहाँ चाहिँ कुलो बनाउनु पर्ने।
होइन, यो माछा अब यस्तो बिहान माछा मर्छ, अब माछा मरेर माछा मरेको माछा विस्थापन गर्न मात्रै हामीलाई कति गाह्रो छ।
गाह्रो छ।
हामीले त
त्यही त, त्यो अहिले देखिरहेको छ, त्यहाँबाट मरिरहेको छ, हामीले दुई तिनवटा देख्यौँ होइन।
एउटा दुइटा मरिरहेको छ यो ट्रकै
एउटा दुइटा अब बादमा हो, तपाईँको टडक टडकै भोलि होइन,
एउटा अब त सधैँ रेगुलरै हो यो त एकदम।
मऱ्यो। तपाईँको सशस्त्र उ ल्याएर यो गनाएर कस्तो भयो तपाईँले?
कम गाह्रो हुन्छ वरिपरि
फेरि माछाको पनि त आयु त होला, अब यो त नमार्ने मान्छे त बुढो भयो त्यसै मरेर
आज
हजुरको यो माछा चाहिँ तपाईँको कस्तो भने यो सिजनेबल माछा हो क्या सर?
पनि मर्छ होइन। अँ अँ अँ
यो सिजनल माछा मर्छ, कति मर्छ।
यो
अब तपाईँको यहाँ बिहान मरेको माछा बिहान यो माछा अहिले तपाईँले देख्नुभयो नि, यो माछा हिजै मरेको माछा हुन्छ, बिचमा गएर मरेको हुन्छ।
अँ
त्यो जब
अँ
ल्याउन सकिन्छ।
ऊ भएपछि मात्र उत्रिन्छ क्या, तपाईँले एक दुईवटा देख्नुभयो।
उत्रिन्छ।
आज मरेको आज
अँ
तर यहाँ चाहिँ बिहान 2 गाडा जति माछा लगेर हामी इनारमा हाल्छौँ, त्यहाँ इनार
उत्रिँदैन।
ए ए ए
खन्या छ, त्यो माछा लगेर इनारमा हालेर
ए ए
मरेको मरेको
नुन हालेर मरेको माछा लगेर इनारमा हाल्छौँ हामी सबै।
मरेको माछा।
ए
अनि त्यही यो तपाईँहरूले दिएको पैसा 20-30 रुपियाँ लियो किन ल्या भन्नुहुन्छ नि तपाईँहरू, यही पैसाले हामी चाहिँ यहाँ चाहिँ संरक्षण
होइन, त्यो किन ल्यायो त भन्ने हुँदैन।
व्यवस्थापन त गरेको छ।
बार बान लाउनु भएको छ, यतिकै हिँड्ने ढुङ्गा राख्नु भएको छ, त्यो किन ल्यायो भन्ने त त्यो
छ होइन।
पहिला पोखरी कस्तो थियो त्यो हामीलाई पनि थाहा छैन होइन, पहिला कस्तो थियो पोखरी।
होइन, अब कति मान्छेले त्यहाँ तपाईँ टिकट काउन्टरमा गएर बस्नु होइन, कतिजना मान्छेको त्यो प्रतिक्रिया नै आउँछ क्या। तर हामीले यही काम यसैबाट गयो।
जस्तै बच्चाहरू त्यहाँभित्र पानी नजाने भयो, जस्तै हामीलाई हिँड्नु
अब नत्र यहाँ अस्ति अस्ति बच्चा लड्यो, कतिको मोबाइल खसेर यहाँ गयो, कति गएका आइफोनहरू खसे कति।
यो पनि खुल्ला राख्नु
होइन,
अनि अझ
यो तल
यो त ढिलो यहाँ
अब हजुरको यहाँ के छ भने हामीले त वास्तवमा अझ यो चाहिँ हामीले यो बार लाउनु पनि पाइँदैन।
बार्ने तल बार्ने हो कि बच्चाहरू त गएर अनि
उहाँ बार लाउनु पनि यो टल्किने बार लायो, हाँसहरूलाई ऊ भयो भनेर चाहिँ बर्ड वाचिङ क्लबले हामीलाई एक्सन लियो।
भने आइसक्यो,
हेर्नु यस्तो धेरै
अनि यो चराचुरुङ्गी जान्छ जस्तो त्यहाँ भने त्यो चराचुरुङ्गी कुन सिजनमा आएर बस्छन् त्यहाँ हो?
बोर्ड दिनु भएको छ नि,
पहिला
यहाँ हेर्नु पानी हाँस आउँछ, विभिन्न
जाडो महिनामा सर
जाडो महिना आउँछ।
किसिमका हाँसहरू आउँछ यहाँ होइन।
पानीदेखि सुरु हुन्छ।
अझ यो क्लाउडले गर्दाखेरि त्यो भाग्ने अहिलेसम्म छैन, त्यस्तो आउँछ।
छैन तपाईँको यहाँ पानी हाँस आयो भने यहीँ आएर तपाईँहरूले त्यहाँ आएर खाएर जान्छ। अहिले यो सिजन
ए छैन।
कम त पहिलाभन्दा कम भइरहेछ।
छैन, अब तपाईँ चैत वैशाखमा आउनुहोस् होइन, प्रत्यक्ष रूपमा देख्नुहुन्छ तपाईँले।
भनेपछि उहाँ यस समितिको कोषाध्यक्ष हुनुहुन्छ।
कोसाध्यक्ष
धन्यवाद, तपाईँले हाम्रो दुई चार कुरा राखिदिनु भयो।
प्रेम कुमार कार्की हो हजुर नाम?
हजुर हजुर हजुर, धन्यवाद।
ए ल त ठिक।
हजुर,
हजुरले पनि दुई चार कुरा सोध्नुभयो होइन, मैले जाने बुझेकोसम्म त हजुरहरूलाई बताइदिएँ, जे कुरा यहाँ भएको प्रत्यक्ष मैले बताइदिएँ, जाने बुझेका हाम्रो बाउ बाजेहरूले भनेका जे छन् त्यही कुरा भनिदिएको हो होइन।
हस्, thank you.
हजुर हजुर, छैन छैन, हो।
तपाईँले देखाएको छैन, मैले पनि देखाएको छैन जे कुरा। धन्यवाद छ हजुरहरूलाई।
हस् हस्, धन्यवाद।
हस्, thank you.
हस्।
हस्।